झापा क्षेत्र नम्बर 5 को जनताले यति चाहिँ बुझ्नु पर्यो कि हत्या गर्न उक्साउने पनि यहीँ छन् र हत्यारा पनि यहीँ छन्। जस्तो 23 गतेको घटनालाई आह्वान गर्ने, स्टार्टर मार्फत आह्वान गर्ने मान्छे एउटा बालेन शाह पनि हो। त्यो घटना घटाउनेमा अर्को पात्र भनेको केपी बा पनि हो। त्यसकारणले दुइटै यहीँ हुनुहुन्छ, त्यो जनताले चिन्ने कुरो हो र त्यो जनतालाई चिनाउनको लागि चाहिँ हामीले काहीँ कुनै कसर बाँकी राख्नु हुँदैन, किनभने भ्रममा परेको पनि हुन्छ मान्छेहरू। किनभने अहिले लहै लहै छ होइन, बालेन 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 भनेको छ। हिजो त्यहाँनिर भनौँ न महानगरपालिकाको नगर प्रमुख भएर उहाँले काम गर्दै गर्दाखेरि सायद मलाई त कस्तो लाग्छ भने उहाँ जनताको नजिक कहिल्यै पनि आउनु भएन, कुनै मुद्दामा पनि आउनु भएन।
अब चुनावी माहौल छ होइन, अब हामीले मत हाल्न पाउने हाम्रो अधिकार हो।
हो।
अब हाम्रालाई भन्दा पनि राम्रोलाई चुनाव दिनुपर्छ, भोट हाल्नुपर्छ हामीले।
कस्तोले जितिदिए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
स्वच्छ छवि भएको होइन, घुस भ्रष्टाचार त्यसको अन्त्य गर्ने, भ्रष्टाचार विरुद्धको होस् होइन।
अँ। अह। उम्,
हामीलाई कसैले कसैको भाँडामा चामल हालिदिनु पर्दैन।
अँ,
भरिसक्दो यो विकास निर्माण होइन, बेरोजगारी, यो विदेशीकाहरूलाई हाम्रै नेपालमा रोजगारीको व्यवस्था होस्, हो त्यस्तै चाहना छ।
उम्, उहुँ,
अघिल्लोचोटि तपाईँले चुनावमा जो व्यक्तिले भोट दिनुभएको थियो उहाँसँग तपाईँ सन्तुष्टि हुनुहुन्छ या हुनुहुन्न?
हजुर। छैनौँ हामी सन्तुष्टि। उहाँको बोली मात्र भयो क्या, भाषण मात्र भयो, काममा व्यवहारिकतामा भएन।
उम्, उम्, अह।
भनेपछि तपाईँ नयाँ ऊर्जावानको खोजीमा हुनुहुन्छ।
हजुर।
भनेपछि पुरानो भोट छोडेर योपालि नयाँ व्यक्तिलाई खोज्दै हुनुहुन्छ तपाईँहरू।
हजुर, नयाँ यसपालि चाहिँ मत परिवर्तन गर्ने विचार छ हाम्रो।
ए, के छ, कोही सम्भावनाहरू देख्नु भएको छ युवाहरूमा मत परिवर्तन, तपाईँले दिनुपर्ने मत परिवर्तनमा कोही सम्भावना युवकहरू देख्नु भएको छ, व्यक्तिहरू?
सम्भावना बोकेको व्यक्ति, सम्भावना अहिले त भर्खरै म त यहाँ तारा देख्दैछु होइन, मलाई थाहा पनि थिएन।
उम्, उम्, उम्,
अब अहिले चाहिँ घन्टीको माहौल छ।
उम्,
अब अहिले जनताहरू पनि एक उतै लागिरहेका छन्। अब हेरौँ, अझै समय छ, अब विचारधारा होइन परिवर्तन हुन सक्छ।
उम्। कसले के बोल्छ भन्ने कुरा होइन?
हजुर, सबैको एजेन्डाहरू हुन्छ होइन, उहाँहरूले अब कस्तो कस्तो भिजन लिएर आउनुहुन्छ त्यही अनुरूप विचार परिवर्तन हुन्छ।
अँ, अँ। ठिक छ, उहाँले उयो दिँदै हुनुहुन्छ, हेरिदिनु होला।
तर अवश्य। हजुर।
अब उहाँ पनि उम्मेदवार हुनुहुँदो रहेछ तपाईँहरूको।
हजुर।
के छ उयो गर्नु, अब हेर्नु होला, मन पऱ्यो भने। अब ऊ कहाँ हुनुहुन्छ हजुरको उम्मेदवार? आउँदै हुनुहुन्छ, ऊ आइपुग्नु भयो उम्मेदवार।
नमस्कार।
रञ्जित तामाङ, यसपालिको म यहाँको यो तारा चुनाव चिन्हको उम्मेदवार, नेपाली कङ्ग्रेस पार्टी।
हजुर।
म यहाँ बाँसबारीको मान्छे, स्थानीय मान्छे। तपाईँहरू सबैले यसपालि यहीँको मान्छे हेर्नु पर्यो, युवा
हजुर, ठिकै छ।
केही छ हजुरको कुरा राख्नुहोस्, केही छ भने।
हेर्नु पर्यो, नयाँ हेर्नु पर्यो। बरु मलाई तपाईँको केही कुरा छ भने राखिदिनुहोस्,
अब हामीले धेरैलाई होइन, धेरैलाई मत हाल्यो, हाम्रो मत धेरै खेर गइसक्यो क्या।
मसँग के अपेक्षा राख्नुहुन्छ? गइसक्यो।
अब नयाँ पिँढीको हुनुहुन्छ, नयाँ युवा हुनुहुन्छ, नयाँ सोच नयाँ जागर त अवश्य छ तपाईँमा होइन, नहुने त कुरै हुँदैन।
एकदमै एकदमै
अब नयाँ भिजन लिएर आउनु पर्यो, युवाहरूको लागि प्राथमिकता दिनु पर्यो, बेरोजगारीहरूलाई रोजगारीको अवसर प्रदान गर्नु पर्यो होइन।
मुख्य कुरा त्यो हो। हो।
हजुर, तपाईँहरूको अब भिजन के छ, एजेन्डा के छ त्यो पनि हेरौँ होइन।
मैले यसमा धेरै कुरा लेखेको छु, सबै कुराहरू एउटा
हजुर, यसपालि मत चाहिँ हाम्रो परिवर्तन हुन्छ।
एकदम हुनुपर्छ र परिवर्तन चाहिँ यहीँको तपाईँहरूको सुख दुःख अथवा यहाँको स्थानीय एजेन्डा र मुद्दा बोकेको व्यक्तिलाई दिनुहोस्।
हजुर। हजुर। हजुर।
मेरो चाहिँ सामाजिक सञ्जालहरूमा सबैतिर म एक्टिभ छु, मैले त्यहाँ पनि आफ्नो विषय विचार राखेको छु। तपाईँहरूले त्योबाट पनि मलाई सुझाव दिन सक्नुहुन्छ।
हजुर, फलो गरौँला होइन।
फलो गरेर तपाईँहरूले पनि मलाई त्यहाँ सुझाव दिन सक्नुहुन्छ।
हस्, शुभकामना होइन, तपाईँको काम होइन।
हस्, thank you. तपाईँको नाम?
मेरो सुनिता अधिकारी दाहाल हो।
ए हजुर, यहाँ कहाँ हजुरको घर?
यहीँ हो, मेरो मिल छ, यहीँ चोकमै छ।
यहीँ नजिकै। ए लु हस्। नाम सुन्नुभएको थियो
हजुर, म अहिले नाम सुनेको थिएँ होला होइन, सामाजिक सञ्जाल हुँदै देखेको थिएँ होला।
है? सञ्जाल हुँदै। हजुर, यसपालि ल पक्का भोट दिनुहुन्छ?
हजुर, भोट दिन्छौँ नि, किन नदिनु।
हस् ल, हस्, thank you.
दिनु पनि है।
ल ल, हस्।
रञ्जित तामाङलाई
हो।
हमार युवा नेता रञ्जित तामाङ कुछ परला छ।
आई बन्दगी। इस बार तारा रथ भोट दिबा लागे।
हमार नजिकर नेता
यहीँको मान्छे।
म एक खुदा माने यी कर म एक्लै छु, मोर कोही नै छ।
नै
सहायता गर्नु।
म सहयोग गर्छु, आशीर्वाद दिनु है। ल ल ल
ल आमा।
देखिस।
ल ल ल ल ल ल ल ल।
एक्लै छु। सहयोग मागेको छु।
आमा।
के के चाहियो भनिदिनु आमा।
लाइन नि छ।
लाइन छैन अरे।
लाइन नि छे।
नि छ त। कुपी बाले नुवापट्टा नि छ।
खोइ लक्ष्मीजी।
ल यहाँको
जानुभयो?
यहाँ अलिअलि उहाँहरूलाई केही सहयोग गरिदिनुपर्छ है।
म
ल नरुनु, अलिअलि सहयोग हुन्छ आमा यहाँ है, तपाईँलाई अहिले नै हुन्छ।
म सकेको सहयोग गर्छु।
ल अहिले नै हुन्छ। हाम्रो साथीहरू आउनुहुन्छ।
हस्। बत्ती नै रहेछ नि त, किन नदिएको रहेछ?
होइन त्यहाँ
त्यो यसो घरबाट तान्ने भने
होइन, यहाँ अघि आइसँग भेटेर
आइर मोरहरूकोमा बिहा सिसेल कि हमार नजिक कुछो पर्ला छ सजिलो।
बन्दगी।
गाउँभरि लोकलाई सजिलो नि त।
युवा नेता जोस जागर से
यहीँ बाँसबारीको मान्छे, नजिकको मान्छे, त्यसैले यस बार तारा रथ भोट दिवा लागे।
यता पनि आउँ, यता
रञ्जित तामाङ तारा चिन्ह।
इदान चाहिँ हमार स्थानीय उम्मेदवार रञ्जित तामाङ नजिक बाँसबारी।
बाँसबारी। यीको नजिकको मान्छेलाई दिनुपर्छ, घरमा आएको, ढोकामा आएको, लु है म गर्छु भनेर आएको मान्छेले घर देख्छ, फर्किन्छ। बाँसबारीको छु म। हजुरले यसपालि यी गाउँको मान्छेलाई भोट दिनु होला, छिमेकीलाई दिनु होला, छिमेकी काम लाग्छन्।
हुन्छ हुन्छ,
अरू हो, अरू भन्न सकिन्न, छिमेकी काम लाग्छ, काम आउँछ।
त्यो त छिमेकी टाढाको
है बरु तपाईँको मलाई केही भन्नुपर्ने भए, रिस उठे, यो मलाई यस्तो गर्ने, यो भएन भन्ने छ भने बरु भनिदिनु पर्यो। गाली छ भने पनि गरिदिनु पर्यो, होइन ताली छ भने पनि बजाइदिनु पर्यो
ठिकै छ। ठिकै छ
है।
आदिवासी जनजाति, महिला, मधेसी, मुस्लिम।
हस् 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 हस्। दाइ के नाम भन्नुभयो?
मेरो पहाड सिंह राजवंशी हो।
पहाड सिंह।
लक्ष्मीले चिन्छ मलाई।
ए ल हस् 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 ल हस् दाइ ल।
हामीहरू सकेको
आराम ठिकै छ।
यस्तो म हिँड्न सक्दिनँ सर तपाईँसँग।
कस्तो भएको छ
स्वास्थ्य? अलिकति
मेरो अलिकति यो नसाको प्रब्लम।
त्यही त त्यही त। अस्ति लक्ष्मी दाई तपाईँले भनेको उहाँ नै हो त? हो,
उहाँ त पहिले उहिले भूमिकालदेखि नै भेट्नु भएको छ नि त तपाईँलाई।
हो हो हो
कतिचोटि
हो हो हो।
राष्ट्र सुकुम्बासी व्यवसाय जनसुधार 2057 सालको 2057 सालको
हरि हरि हाम्रो हरि गौतमहरू सहितको
राष्ट्रिय सुकुम्बासी
एउटा अदालतमा तपाईँसँग जानुभएको रहेछ।
हो हो हो,
धेरैवटा केस लिएर गयो।
लु
लु अब हजुरले यहाँ सबैलाई
लु है
यहाँ दुई तिनवटा छोडिदिउँ त मदन।
आई
हामी त्यो प्रचार प्रसार अलिकति छोडिदिउँ, उहाँले वितरण गर्नु।
मैले अलि भए जति मैले उहाँलाई जिम्मा गरेँ, मैले हेर्नु
ल अब हजुरले नै यहाँ भनिदिनु पर्यो यहाँ।
ल अहिले लाग्यो यसो कुराकानी चाहिँ गर्नु पर्यो, बस्नु पर्यो।
आफै पुरानो मान्छे हुनुहुँदो रहेछ,
अब तपाईँ तन्दुरुस्त भएदेखि सजिलो हुन्थ्यो। अब यो चुनाव सकेपछि मेरो नम्बर लक्ष्मी दाईसँग छ। चुनाव सकेपछि सुन्नु, नसा सम्बन्धी नि अलिकति के गर्न सकिन्छ कुरा गरौँ न चुनाव पछि। ल चुनाव अगाडि चाहिँ अब भ्याइन्न हो। ल मलाई सम्पर्क गर्नु नि फेरि, बुझ्नुभयो के?
तपाईँलाई उहिले चिनजान पनि
हो, त्यही त त्यही त।
ल
लु
नराम्रो लाग्यो हामी।
हेर हमार यो छोड्दे छोड्दे उता नि बोटमुन छोड्दे हमार
आई आई बन्दगी।
इधर देख
यसबार यसबार तारा रथ भोट दिवा लागे।
उम्मेदवार
म यहीँको बाँसबारीको मान्छे छु।
गोरादरे गुरु।
किस्ने खोला पारीको यी नजिकको मान्छे, आँगनमा आएको छु।
आउनु त पर्छ,
आउँदैन, आँगन आँगनमा अरू आउँदैन बाटो बाटो कुद्छ होइन।
पर्छ। हो, अब भेटघाट गर्न को कस्तो छ?
यी किस्ने घाटको
बालेन नि आस्तु हमारे स्थानीय नेता को जितिहाल साह्रो गाह्रो एकदम।
नजिक हो त अच्छा हो।
ल।
टिन चाहिँ
यहाँ चिज छ है, यहाँ अलिकति उ गर्नु है।
नमस्कार, उही हमार युवा नेता दिल्लीर आसले कहि दिस कि भोट माग्वा।
बन्दगी, बन्दगी है। रञ्जित तामाङ, बाँसबारीको छु। तारारत भोट दिबा लागे। हबे? हबे।
बोल्छन् न? बोल्छन् त।
लक्ष्मीजी त्यहाँ छन्?
केबलकैमा होइन?
ल, ल, ल। खानु, खानु, खानु। बजे, 2 बजे खाना खाने हो क्या उहाँहरूले? बिहान खाजा खाने। राजवंशी समुदाय पनि त्यस्तो खालको छ क्या, विशेष त उहाँहरूको दिउँसो यस बेला खाना खाने।
युवा नेता।
बन्दगी रञ्जित तामाङ, बाँसबारी।
मुई सुलोचना। मामी, उम्मेदवार मामी।
आला दसरा लगा दियो ये।
एक बार उम्मेदवार त, एक बार चाहिँ छाप त पार्टी होइन, छाप त चाहिँ फरक।
चुनाव चिन्ह तारा।
एक बार चाहिँ काम करबा।
तारारत, तारारत।
होइन, सलमारी।
सोलमारी।
बगला त चुकु। त्यसो दुधला कुना जाबो, छाप्त्या। फोन कोला नि आसु। मुक चिन्नो ना? अब मामी, ल।
तारारत, तारारत, हबे?
ल, हबे।
हबे, ल। म मोटामोटी राजवंशी भाषा सिकिसकेँ। हबे।
यो घरमा आएको?
छैन, छैन।
युवाहरू बुझ्ने मान्छे हो नि।
तारारत भोट दिबा लागे। हबे।
गौरा दा। त्यो दाजुभाइ अब एकपल्ट बुझ्ने मान्छे हो।
मेरो घर थाहा छ? थाहा छ? स्थानीय यहीँको मान्छे हेर्नुपर्छ है।
निकै छ नि उहाँहरूको घरै भोट निकै छ।
ल।
ल, तारा चिन्ह रञ्जित तामाङ, अरूलाई नि भोट माग्नुहोस् ल तपाईँले।
घर छ नि कि? भोट माग्नु। उही उम्मेदवार त चिन्नेले।
बन्दगी।
टिफिन पुऱ्याउनु, हतार हतार।
तारा रथ भोट दिबा लागे।
एक बार
रञ्जित तामाङ स्थानीय मान्छे।
यहाँ बाँसबारी घर।
बाँसबारी।
बाँसबारी।
कोही छाप त चाहिँ फरक।
तारा छाप।
नेपाल कम्युनिस्ट पार्टी।
है? हबे।
ले, कोही निस्क्यो, हबे?
गगनजीले नै नमस्कार खानुहुन्छ होला हौ, तेरै, तेरै नि। बन्दगी।
काम गइहाल्छ अहिले।
बन्दगी लु।
ए, आमा उम्मेदवार गई।
रञ्जित तामाङ, रञ्जित चुनाव चिन्ह तारा।
बाँसबारी। यी नजिकको मान्छे, यी गाउँको मान्छे, यी गाउँको मान्छे काम लाग्छ, छिमेकी काम लाग्छ। यीको मान्छेलाई दिनुपर्छ घरमा, आँगनसम्म।
एक बार चाहिँ आमा प्रयास गरिद, एक बार जितुवा प्रयास गरी सब सहयोग गर्द, तार बाद चाहिँ नाइ त श्रीराम कोही पनि छैन म। एक बार चाहिँ काम को मौका दो सब। हबे, हाती हुती करे।
हबे। घर दैलोमा सहभागी सबै साथीहरू, यहाँ एउटा विशेष तपाईँहरूसँग यहाँ गोप्यमा के छलफल भयो भन्ने हिसाबमा यहाँ तपाईँहरूलाई एउटा सरप्राइज जस्तो पनि र एउटा महत्त्वपूर्ण कुरा पनि। घर दैलो चलिराखेको छ र घर दैलोको बिचमा सबै अभियानमा हामी सबै उम्मेदवारहरू छौँ र त्यसमध्येमा आजको दिन चाहिँ मेरो लागि विशेष र एक प्रकारको सरप्राइज जस्तो पनि भएको छ। र त्यो सरप्राइज अरू केही होइन, गत भदौ 23 र 24 गतेको नवपुस्ताको जेन्जी विद्रोहबारे तपाईँ हामी सबैलाई थाहा छ, हामी सबै जानकार छौँ। र त्यसमध्ये 76 जना युवाहरूले रगत बगाएर त्यो बलिदानबाट आज यो चाहिँ राजनीतिक सङ्कट र यसको निकासको लागि जनमतको वातावरण बनेको छ। यो केवल एक थान मन्त्री, प्रधानमन्त्री वा सांसदको लागि भइरहेको चुनाव होइन। मुलुकको निराशा, कुशासन र यसबाट निकासको निम्ति यो चुनाव भइरहेको छ। र त्यो 76 जना नवपुस्ताका शहीदहरूमध्ये स्कुले ड्रेसको विद्यार्थी जो काठमाडौँमा प्रहरीको गोली लागेर अथवा जसको सडकमा मृत्यु भयो, श्रेयम चौलागाई, उहाँको आदरणीय पिता गणेश प्रसाद चौलागाई यो अभियानमा मलाई भेट्नको लागि यहाँ आइपुग्नु भएको छ। हाम्रो गणेश प्रसाद चौलागाई दाईलाई म हार्दिक स्वागत गर्न चाहन्छु र तपाईहरूसँग मैले यो अभियानमा ऐक्यबद्धताको लागि आइदिनु भएकोमा म गणेश प्रसाद चौलागाई दाईलाई हार्दिक धन्यवाद ज्ञापन गर्न र दुई अतिवाद को बीचमा चुनावी प्रतिस्पर्धा भइरहेको यो समयमा दाईलाई मैले यो चुनावी अभियानमा भेट्न पाउँदा मलाई चुनाव जे होला परिणाम, तर एउटा शहीदको बुवा जसले यो मुलुकको परिवर्तनले मात्रै मेरो छोरा र सिङ्गो शहीदहरूको बलिदानको सार्थकता हुनेछ भनेर जे भावना राखिराख्नु भएको छ, दाइले यो अभियानमा आएर मलाई हौसला बढाइदिनु भयो र एक ढङ्गले मप्रति सहानुभूति व्यक्त गर्नु र आफ्ना केही धारणाहरू पनि राखिदिनु भयो। त्यसको लागि म आदरणीय दाईप्रति एकदमै धेरै आभारी छु। र मिल्छ र म यहाँ एकदम मैले भनेको छु, मैले चाहिँ मेरो घोषणापत्रमा मैले आम मेरो सार्वजनिक मन्तव्यहरूमा पनि शहीदहरूका सपनाहरू र नवपुस्ताका जसले बलिदान गर्यो त्यो बलिदान गर्ने नवपुस्ताका सपनाहरू साकार गर्ने कुरा र एजेन्डा नै मेरो घोषणापत्र हो भनेर मैले यसभन्दा अगाडि बोलिसकेको छु। म आदरणीय शहीद पिताको अगाडि तपाईहरूलाई साक्षी राखेर पनि म पूर्ण प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले चुनाव जितौँ या हारौँ, तर नवपुस्ताका सपनाहरूलाई धुलिसान भएर धुलो जस्तै उड्न दिने छैन र नवपुस्ताहरूले जुन सपना देखेर राजनीतिक परिवर्तनको परिकल्पना गरेको हो त्यो परिकल्पनाप्रति सदा सर्वदा म एउटा देशको नागरिकको हिसाबले पनि इमान्दारपूर्वक म लाग्ने प्रण र प्रतिबद्धता पनि म आदरणीय गणेश दाईको अगाडि व्यक्त गर्न चाहन्छु। र अब यो समयमा दाई केही भन्न चाहनुहुन्छ भने म दाईलाई अनुरोध गर्छु।
ठिकै छ, म दुई शब्द बोलिदिउँला न।
दाई, र बाँकी चाहिँ म दाई यहाँ आइपुग्नु भएको छ, यदि दाईलाई अन्यथा छैन भने म दाईको दुई शब्द पनि राखिदिनको लागि म आग्रह गर्न चाहन्छु।
धन्यवाद। अब परिचय रञ्जितजीले दिइहाल्नुभयो होइन, म काठमाडौँबाट आएको हो र यो क्षेत्रमा है म धेरै कुरा अहिले त म बोल्दिनँ, बोल्ने टाइम आउला। यो क्षेत्रमा तारा होइन, तारा यहाँ कस्तो छ भने दुईटा शक्तिहरूलाई हेर्ने हो भने नि त्यो मार्न पठाउने पनि यही ठाउँमा छन् र गोली हानेर मार्ने पनि हत्यारा पनि यही ठाउँमा छन्। त्यो चिन्नुपर्ने चाहिँ हामी जनताले हो। अहिले जतिसुकै हाउभाउ जतिसुकै यहाँ कोही आउँदाखेरि गाउँ नै उल्टेर ए देशै नेपालै चाहिँ यहीँ छ कि क्या हो जस्तो गरेर हिँडिरहेछन् होइन, तर त्यहाँ नचिन्ने मान्छेहरू त्यो मान्छेलाई नचिनेका हुन् कि भन्ने मूल्याङ्कन मेरो पनि छ। किनभने म एकदमै किप एन्ड टचमा रहेको हो त्यो पार्टीसँग पनि, त्यो अहिलेको जुन पार्टीसँग पनि होइन, मैले त्यहाँ पनि क्वेसन राखेको हो। जस्तो 23 गतेको घटनालाई आह्वान गर्ने, स्टार्टर मार्फत आह्वान गर्ने मान्छे एउटा बालेन शाह पनि हो। त्यो घटना घटाउनेमा अर्को पात्र भनेको केपी बा पनि हो। त्यस कारणले दुइटै यहीँ हुनुहुन्छ, त्यो जनताले चिन्ने कुरो हो र त्यो जनतालाई चिनाउनको लागि चाहिँ हामीले काहीँ कुनै कसर बाँकी राख्नु हुँदैन, किनभने भ्रममा परेको पनि हुन्छ मान्छेहरू। किनभने अहिले लहै लहै छ होइन, बालेन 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 भनेको छ। हिजो त्यहाँनिर भनौँ न महानगरपालिकाको नगर प्रमुख भएर उहाँले काम गर्दै गर्दाखेरि सायद मलाई त कस्तो लाग्छ भने उहाँ जनताको नजिक कहिल्यै पनि आउनु भएन, कुनै मुद्दामा पनि आउनु भएन। यावत विषयहरू धेरै विषयहरू छन्, समय आएपछि बोलाउँला होइन, अहिले म धेरै कुरो राख्दिनँ। र बुझ्नु चाहिँ पर्छ, हामी दमक झापा क्षेत्र नम्बर 5 को जनताले यति चाहिँ बुझ्नु पर्यो कि हत्या गर्न उक्साउने पनि यहीँ छन् र हत्यारा पनि यहीँ छन्। यो दुईटालाई चाहिँ चिन्नको लागि एकदमै जरुरी छ, किनभने यो रणभूमि भोलि यो रणभूमि नबनोस्, यो दमक क्षेत्र नम्बर 5 होइन, त्यो कुरोलाई हामीले सोच्नुपर्ने हुन्छ। अहिले मैले धेरै बोलिनँ, अहिले मैले यतिमै मेरो कुरो टुङ्गाइदिएँ। बोल्नु पर्ने आयो टाइम आएपछि म आफ्नो कुराहरू दमदार साथ राख्ने नै छु।
दाई आइदिनु भयो, thank you दाई।
होइन केही नखाउँ, भर्खर खाना खाएर हिँडेको।
दाई।